आज कलेजबाट फर्किँदा लव गुरु प्रेम लामा मुस्कान रामेछापजीको बसमा चढ्ने अवसर जुर्यो है। खाली खाली बस थियो, सिट पनि पाइहालेँ। अनि बसेर यसो बसको मुआयना गर्छु त कस्तो रमाइलो, कस्तो राम्रो है। म त एकछिनमै एकदमै खुसी भयो कि मेरो मन है। यहाँ हेर्नु न, डोकोमा फोहोर फाल्ने व्यवस्था छ। लव गुरुको बसमा फोहोर डोकोमा अरे कि, कति रमाइलो है। अनि यसो नजर दौडाउँछु त ओहो, आगलागीको पनि व्यवस्था छ, पिउनलाई पानी पनि छ, टाउको साउको दुख्यो भने औषधि पनि छ। कति ख्याल गर्नुभएको के उहाँले यात्रुको है।
विद्यार्थीहरूलाई चक्लेट पनि हो।
अनि स्टुडेन्ट्सलाई चक्लेट पनि छ, हेर्नु नि फेरि है।
ल हेर्नु त बहिनी, चक्लेट खान नि पाइने है। रमाइलो।
अनि उहाँले विदाउट कन्डक्टर एक्लै बस मजाले सञ्चालन गर्नुहुन्छ कि। ढोकामा नोटिस पनि छ, विद्यार्थी र अशक्तको लागि विशेष सहुलियत भनेर। अनि मैले छोटो मिठो कुराकानी पनि गरेँ।
मेरो नामै लभ गुरु हो।
ए नामै लव गुरु?
प्रेमलाई लभ बनाइदियो।
ए अनि गुरु पनि हुनुहुन्छ नि त फेरि।
नेपालमा ड्राइभरलाई गुरु भनेर छ नि त, त्यही त प्रेमलाई चाहिँ लभ बनाइदिएको, लभलाई गुरु बनाइदिएको।
ए त्यो रहेछ लव गुरु। ओके, धेरै राम्रो छ हजुरको लव गुरुको यो गाडीमा हामीले हेर्न सक्छौँ।
धन्यवाद हजुर।
फोहोर व्यवस्थापनको पनि व्यवस्था, पानी पिउन पनि कति राम्रो के, हेर्नु न, भेरी नाइस।
लव गुरुको बसमा सवार हरेक यात्रु खुसी देखिन्थे। अनि मेरो डेस्टिनेसन आइपुग्यो। उहाँले मलाई पनि चक्लेट दिनुभयो के।
लौ त मलाई चाहिँ बोनस एउटा chocolate.
तपाईँलाई चाहिँ bonus एउटा त
Thank you, thank you, thank you. ल तिनवटा पो आएछ त।
दुईटा बोनस हो नि त।
Thank you.
लव गुरु जस्तै सबैको मन सहृदय सहयोगी भइदिए संसार कति सुन्दर हुन्थ्यो होला है साथीहरू। उहाँलाई उत्तरोत्तर प्रगतिको शुभकामना।